आजका दानीदाता हुनुहुन्छ देवी प्रसाद आचार्य परिवार सेन्सबाट एक दिनभरिको दान र साथैमा खेमा देवी प्रधान स्वयं परिवार योबाट एक दिनभरिको दान भनेर आज योगीहरूलाई दान गर्नुभएको छ भने आज चाहिँ दान अनुमोदन देशना हो। किन भन्दाखेरि चाहिँ दानीदाताहरूले अब दानको बारेमा पनि सुन्न खोज्नु भएको होला नि, त्यो कारणले गर्दाखेरि चाहिँ दान अनुमोदन देशनालाई विशेष राखेर भन्दछु। किन भन्दाखेरि अहिलेको समय पनि अनुमोदन देशनाको समय हो नि, हो त्यो कारणले गर्दाखेरि चाहिँ दान अनुमोदन देशनालाई विशेष राखेर भन्दछु। योगीहरू क्लेशसित युद्ध गर्दाखेरि थाकिसक्नु भयो जस्तो छ नि, कि पिण्डको समय नजिक भएर हो कि नि, यसो हेरेको तपाईँहरू थाके जस्तो लाग्यो नि। किन भन्दाखेरि चाहिँ क्लेशसित युद्ध गर्न सजिलो छ त? क्लेशसित युद्ध गर्न सजिलो छैन। क्लेशले कति सताउँदो रहेछ भन्ने कुरा चाहिँ आज यसरी ध्यान शिविरमा प्रवेश गर्दा बल्ल थाहा हुन्छ नि। भित्रबाट क्लेशले कति सताएको हुन्छ, त्यसमा पनि समाधि लगाउन कति आदत छ। ज्ञानको कुराहरू त पहिले राखिदिउँ न नि। समाधि लगाउनलाई नि आफ्नो यो समाधिलाई मन एकाग्रता गराउनको लागि पनि अति नै कठिन छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ कसै कसैले त कहिले पनि नचढेको हुँदाखेरि के गरेका होला, माला लिएर जप्न लगाए पनि त हुन्थ्यो भन्ने हुन सक्ला नि। माला लिएर त अब आफूले आफूलाई चिन्न त सकिँदैन। आफूले आफूले चिन्नको लागि त सही आचरण हुनुपर्छ र बल्ल सकिन्छ नि। सही आचरण नभइकन त आफूले आफूलाई चिन्न सकिन्छ त? आज विचित्र भन्तेजीले पनि ज्ञानभरि भनेर जानुभयो कि निर्वाण जाने रस्ता एउटा मात्रै छ, एकायनो अयम भिक्खवे मग्गो। निर्वाण जाने रस्ता भनेको चाहिँ एउटा मात्रै छ। त्यो चाहिँ के हो त भन्दाखेरि अष्टाङ्गिकको मग्गो नि, 8 अङ्गले सम्पन्न भएको मार्ग नि। 8 अङ्गले के भएको अरे? त्यो जानको लागिलाई चाहिँ नखाइकन पनि भएन। आजका दानीदाताहरूले यहाँ आउनुभएका भिक्षु भन्तेज्यू सङ्घको गुणहरूलाई स्मरण गरेर साथैमा योगीहरूले पनि पालन गर्नुभएको शीललाई उहाँहरूले मनस्वीकार गरेर पुण्यखेत हो। पुण्यखेतमा चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ त भन्दाखेरि बिजा छर्दै हुनुहुन्छ हो। किन भन्दाखेरि संसारमा संसरण गर्दाखेरि तपाईँ हामीले दान नगरिकन आएको त होइन, दान गरेर त आइएको हो। तर पनि के भयो भन्नुहुन्छ भनेर चाहिँ दान चाहिँ धेरै जस्तो तपाईँ हामीले गजिङमा गरियो अरे नि। गजिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो मेयजा राम्रो नभएको छ, मोल राम्रो नभएको जग्गामा, त्यस्ता जग्गामा दान गरेको भन्दा पनि शुद्ध शील पालन गरिएका। आज तपाईँहरू शील पनि पालन गर्दै हुनुहुन्छ। आज हेर्नुहोस् है, तपाईँहरू मान्छेमा हुँदाखेरि नि तपाईँहरू हिँड्दा पनि लोभ दोष मोहले हिँड्नुहुन्थ्यो, बस्दा पनि लोभ दोष मोहले बस्नुहुन्थ्यो, खाँदा पनि लोभ दोष मोहले खानुहुन्थ्यो। पञ्चशीलको पनि केही पक्का पक्की भन्ने कुरा थिएन। तर आज चाहिँ शील पालन गरेर उपासक उपासिकाहरू योगीहरूले चाहिँ आज के गर्दै हुनुहुन्छ त भन्दाखेरि खाँदा पनि सतीमा, हिँड्दा पनि सतीमा, नुहाउँदा पनि सतीमा। भगवान्ले अन्तिममा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि यो सतीलाई चाहिँ आफूले दिशा पिसाब गर्दा पनि सती होसलाई चाहिँ नछोड्नु, एकको होस लगाएर बस्नु। किन भन्दाखेरि अप्रमादी भन्नलाई बहुत जरुरत छ। तपाईँ हाम्रो आज संसार दुःख चक्रमा किन घुम्न परेको त भन्दाखेरि प्रमादी भएर हो नि, होसमा नबसिएर। होसमा बस्ने हो भने चाहिँ संसार दुःख चक्रबाट छिटै मुक्त हुने उपाय हुन्छ कि हुँदैन? हुन्छ। तर यिनलाई चाहिँ विशेष भन्न खोजेको होइन, दानको बारेमा विशेष भन्न पर्यो नि। दानको बारेमा चाहिँ आज अलिकति एउटा छोटो जातक लिएर जान्छु ल। त्यो चाहिँ के हो?
भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले ज्ञान प्राप्त गरिसकेपछि माताको कर्जा तिर्न भनेर कति वर्षवासमा देवलोक जानुभएको? धेरैलाई थाहा छैन नि, धेरैलाई थाहा छ त? भोक लागेको जस्तो छ नि, सोद्धा नि आउँदैन नि। थाहा छ त? थाहा छैन नि। 7 वर्षवासमा यति मात्रै जानेर हुन्न ल, यो यो जन्ममा जन्मिनु भयो, यो यो जन्ममा नि देशना गर्नुभयो, यति वर्ष पुगेपछि परिनिर्वाण हुनुभयो, त्यति मात्रै जानेर हुन्छ त? उहाँले चाहिँ तपाईँ हामीलाई कस्ता कस्ता देशना गरेर जानुभयो भन्ने कुराहरू पनि जान्न पर्यो कि परेन? पर्यो नि त। हो त्यो कारणले गर्दा 7 वर्षवास पुग्दाखेरि यो सम्मा सम्बुद्ध भगवानको चलन छ कि माताको कर्जा तिर्न देवलोक पालिन्छ। माताको कर्जा तिर्न भनेर देवलोक पालेको समयमा त्यतिखेर साथी भएका दुई देवता थिए। तिनीहरूको नाम हो, एउटा देवताको नाम चाहिँ अङ्कुर, एउटा देवताको नाम चाहिँ इन्दक। इन्दक चाहिँ दायाँपट्टि बसेका थिए, अङ्कुर चाहिँ बायाँपट्टि बसेका थिए। त्यसरी बस्दाखेरि चाहिँ अब सम्मा सम्बुद्ध भगवानले देशना गर्नुहुन्छ त भन्दाखेरि 10 चक्रवालबाट ब्रह्माजीहरू देवी देवताहरू धेरै आएर सुन्न भनेर आएको समयमा अङ्कुर नाम गरेका देवताले चाहिँ हट्दै हट्दै अब ठुला ठुला व्यक्ति आयो भने साना सानाले हट्दिन पर्ने नि, यो त अब संसारको चलनै छ नि। जसको चाहिँ पुण्य तेज छ त्यो पुण्य तेजिलो व्यक्ति आयो भन्दा बित्तिकै चाहिँ पुण्य तेजको कम्ती भएका व्यक्तिहरू चाहिँ पछि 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 हट्दै जानुपर्छ। र त्यसमा चाहिँ छेउमा भगवान बुद्धको दाहिनेपट्टि बसेका इन्दक चाहिँ हट्दै हट्दैन, अङ्कुर चाहिँ हट्दै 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 गएका कहाँसम्म पुगे भन्नुहुन्छ भने 12 योजनसम्म पुगेछन्। एक योजनमा 8 मल हुन्छ नि, 8 मेल भयो। एक योजनमा 8 मेल, 8 मेल भनेपछि अब 12 योजन भनेपछि त धेरै मेल पुगिसकेको। अनि हो त्यसरी पुग्दाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवानले जहाँसम्म देशना गर्ने हो जतिसम्म मेलमा बस्यो भने भगवानलाई चाहिँ यस्तो माइकहरू चाहिँदैन, सबैले सुन्न सक्छन्। त्यो परिषदहरूको बिचबाट पनि सम्मा सम्बुद्ध भगवानले बोलेका वाणीहरू चाहिँ बाहिर निस्केर जानु, जहाँसम्म बसे तापनि त्यहाँसम्मका परिषदहरू सबैले सुन्न सक्छन्। यो सम्मा सम्बुद्ध भगवानको एउटा महागुण हो। अनि हो त्यसरी सम्मा सम्बुद्ध भगवानले देशना गर्दा भगवान बुद्धलाई त जति योजनामा भए पनि देशना गर्ने व्यक्तिलाई सोध्न त उहाँलाई नजिकै जस्तै हो नि। त्यहाँबाट सम्मा सम्बुद्ध भगवानले सोध्नुहुन्छ नि, पहिले सुरु चाहिँ अङ्कुरलाई सोध्नुहुन्छ, अङ्कुर तिमी अघि भर्खरै तिम्रो दुईटा साथी हो, एउटा साथी चाहिँ यहाँ दाहिनेतिर बसेका थिए, तिमी चाहिँ यहाँ बायाँतिर बसेका थियौ र यिनी चाहिँ हटेनन् नि, जति ब्रह्माजीहरू आए पनि हटेनन्, तिमी चाहिँ हट्दा हट्दै हट्दा हट्दै गएर 12 योजन पुगिसकेका छौ। कारण के हो? सम्मा सम्बुद्ध भगवानले चाहिँ थाहा नभएर सोध्नु भएको चाहिँ होइन, उहाँलाई चाहिँ पक्का पक्की तरिकाले थाहा छ, तर सोध्नु भएको के हो त भन्दा धेरैलाई बुझाउन छ नि त, धेरैलाई बुझाउनको कारणले गर्दाखेरि उहाँले सोध्नु भएको। अनि त्यसरी सोद्धाखेरि अङ्कुरले के भन्छ त भन्दा सम्मा सम्बुद्ध भगवान रे मैले अहिले यो देवलोकलाई उपलब्ध गर्नको लागि मैले दान पुण्य नगरेको होइन, गरेको हो, मैले बहुत धेरै गरेको नि, मैले भलै बगाएर गरेको दान पुण्य पनि साधारण तरिकाले होइन कि उनले पहिला मनुष्य लोकमा आउँदाखेरि यो अन्नदान गर्दाखेरि अन्नको भलै बगाएर उनले दान गरेका, तर तिनको घरमा आएर दान दिने व्यक्ति जति नि आएर उनको घरमा आएर भोजन इत्यादि पानीय खादनीय इत्यादिहरू खाने व्यक्ति सबै कस्ता थिए त भन्दाखेरि सम्पूर्ण सबै दुशील र मिथ्या दृष्टिहरू मात्रै थिए। हेर्नुहोस् है, त्यही भएर चाहिँ शीलवान व्यक्ति एउटालाई खिलाएको र दुशील भएको व्यक्ति हजारलाई खिलाएको चाहिँ कुनै तरिकाले पनि तुलना गर्न सकिँदैन। सकिन्छ त? भोक लागेको जस्तो छ, स्वरै आउँदैन, के हो? भोक आउनुभयो होला हो? एकछिनमा मिलिहाल्छ नि, बेर नगर्नुहोस् न ल, हो कि होइन? झन् कम्ती भएर भयो त के भएको ने? अनि हो त्यसरी सोद्धाखेरि उनले चाहिँ गस्तामा रोपेका हुन् त दानमा गरेका चाहिँ होइन, दान चाहिँ गरेका हुन् तर उनले चाहिँ सबै गजिनमा गएर रोपेका हुन् नि। गजिनमा रोपेको कारणले गर्दाखेरि ममा पुण्य तेज कम्ती भौक्याङ आनेरा भो ढागो सोलो ढाले नि, ममा पुण्य तेज कम्ती भएको कारणले गर्दाखेरि चाहिँ आज ठुला ठुला ब्रह्माजीहरू।
मैले हट्दै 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 गर्दा गर्दै 12 योजनसम्म पुग्न पर्यो। अनि त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले यता इन्द्रकलाई नै अङ्कुरालाई सोधेर भ्याउँदा बित्तिकै टक्क इन्द्रकलाई सोध्नुहुन्छ, अनि तिमी चाहिँ के हो त, ठुल्ठुला ब्रह्माजी रहँदा पनि म अघि किन यहाँ बसिरहेका थियो, यहाँबाट हट्दै हट्दैन भन्दाखेरि सम्मा सम्बुद्ध भगवान रे मैले पनि दान नगरेको त होइन, दान गरेको, तर मैले एक चम्ची मात्र मैले अन्नदान गरेको। हेर्नुहोस् है, मलिलो बारीमा रोपेको र गजिङ बारीमा रोपेको कति फरक हुन्छ भन्ने कुरा नि। मैले चाहिँ एक चम्ची मात्रै दान गरेको, तिमीले चाहिँ कसलाई दान गरेको त भन्दाखेरि चाहिँ मैले चाहिँ म भएको समयमा चाहिँ सम्मा सम्बुद्ध भगवानको शासन थियो। शासनको समय हुँदाखेरि मैले चाहिँ त्यतिखेर अरहत्त मार्ग ज्ञान फल ज्ञान प्राप्त। यो चाहिँ के हो त भन्दाखेरि मार्ग ज्ञान फल ज्ञानमा सबभन्दा माथिल्लो स्तरको भने अरहत्त भनेको चाहिँ के हो त भन्दा अरि हन्ततिथि अरहम अरहत। अरि भनेको शत्रुहरूलाई हन्ततिथि मारिसक्नु भनेको चाहिँ बाहिरी शत्रुलाई होइन, भित्री शत्रुलाई हटाइसक्नु भएको अरहन्तलाई चाहिँ उहाँले एक चम्ची मात्रै पिण्ड दान गर्नुभएको थियो। त्यही पनि तरकारी होइन है, एक चम्ची मात्रै। तर उहाँले दान गर्दाखेरि चाहिँ चेतना ठुलो राखेर, श्रद्धा ठुलो राखेर, सङ्घहरूको गुणलाई अति स्मरण गरेर त्यसरी चाहिँ एक चम्ची मात्रै गौरवपूर्वक दान गर्नुभएको थियो। दानमा पनि गौरवपूर्वक गर्न बहुत जरुरत छ। त्यही भएर सम्मा सम्बुद्ध भगवानले अङ्गुत्तर निकायमा के भन्छ, सकच्च दानम देति। सकच्च भनेको चाहिँ गौरवपूर्वक रे, दानम देति भनेको चाहिँ दान दिनुपर्छ। यो त सम्पूर्ण सम्प्रदायमा भनेका छन् दान दिनु, तर कसरी दिनु, दान कस्तालाई दिनु, कस्तामा दान गर्नु, तिनी कुरा सोध्ने भने सम्प्रदायको मुखै पर्नुहुन्छ नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवानले दान दिनु मात्रै होइन, दानका लक्षणहरू पनि देखाउनु भएको छ, होइन त? हो त्यो कारणले गर्दाखेरि चाहिँ सकच्च दानम देति पणितम दानम देति, दिँदा पनि सकच्च गौरवपूर्वक दिन्छ। अनि अर्को चाहिँ के भन्दाखेरि मिठो मिठो कुराहरू सबभन्दा उत्तम कुरालाई मात्रै दान दिन्छ। पसामुही खाएर नि याङ्गोमा चाहिँ दान गर्दैन भनेको होइन त? हो त्यो कारणले गर्दाखेरि पणितलाई मात्रै के गर्छ भन्दाखेरि दान दिन्छ। त्यसरी सकच्च गौरवपूर्वक दिएको प्रभावले के हुन्छ त भन्दाखेरि कोही कोही माता पिताहरूको हेर्नुहोस् न, छोराछोरी जति भए तापनि छोराछोरीमाथि उहाँहरूले अनुशासन गर्न सक्नुहुन्न, छोराछोरीले उहाँहरूलाई जितेका हुन्छ। त्यो चाहिँ के हो त भन्दा पहिला जन्ममा उहाँहरूले दान नगर्नु भएको होइन, दान त गर्नुभएको हो, तर पनि सकच्च भन्ने गौरवपूर्वक दान नगरेको कारणले गर्दाखेरि चाहिँ के हुन पुग्यो त भन्दा उहाँहरूको will power छैन, नथिङ will power नि। किन यो will power छैन भन्दा छोराछोरीमाथि अनुशासन गर्न सक्ने will power छैन, गुरुले शिष्यमाथि अनुशासन गर्न सक्ने will power छैन। किन भन्दाखेरि दान दिँदाखेरि गौरवपूर्वक नदिएर। त्यही भएर दान दिनु, दान दिँदा गौरवपूर्वक दिनु, लिने व्यक्तिलाई माथि राख्नु, दिने व्यक्ति तल बस्नु भन्ने यो परम्परा हो नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि लिने व्यक्तिमा पनि शील हुन पर्यो नि, कम्तीमा पनि। अहिले चाहिँ यहाँ हेर्नुहोस् न, उपासक उपासिकाहरू विचार गर्नुहोस् त नि, यहाँनिर रोपेको भनेको कुरा त अहिले यहाँ उपासक उपासिकाहरू सबैमा पनि 8वटा शीलहरू लिएर बस्नुभएको छ। कसै कसैले पहिला यो 8वटा शील भन्ने सुन्नुभएको पनि थिएन होला निश्चय। आज तपाईँहरूले सुन्न पनि पाउनुभएको छ, आज यो अष्टशीललाई पनि पालन गर्न पाउनुभएको छ। अब यो पनि के हो त भन्दाखेरि सज्जनहरूको एउटा रत्न हो अष्टशील पालन गर्नु भनेको कुरा। उपोषध उत्तम आचरणले बस्नु, आज उत्तम आचरणले पनि बस्नु भएको छ नि। आज पिण्ड पनि नखाँदै पनि तपाईँहरूले भोजन भनौँ न, भोजन पनि नखाँदै पनि हजुरहरूले चाहिँ के गर्नुहुन्छ, मित्री पुऱ्याउनुहुन्छ होइन? मित्रीहरू पुऱ्याएर भ्याएर बल्ल त्यो भोजनलाई पनि अझै नि परिवेक्षण गरेर एक एक विचार गरेर, मैले यो खाँदै गरेको आहारलाई बलियो हुनको लागि पनि मैले सेवन गरेको होइन, सुन्दरताको लागि पनि मैले सेवन गरेको होइन, आरोग्यको लागि पनि मैले सेवन गरेको होइन, यो आहार भोजनलाई मैले सेवन गरेर उत्तम आचरण गर्नको लागि शरीरमा बल चाहिन्छ नि त। शरीरमा बल चाहिएको कारणले गर्दाखेरि उत्तम आचरण गर्नको लागि भनेर मैले आज यो पिण्डलाई स्वीकार गर्दैछु, मैले लिँदैछु भन्न खोजेको कारण चाहिँ के भन्दाखेरि बाँच्नको लागि खानु, खानको लागि नबाँच्नु भन्ने अर्थ भयो नि, होइन त? खानको लागि बाँच्ने होइन कि बाँच्नको लागि ठिक्क तरिकाले आजबाट कोही कोही उपासिकाहरूले चाहिँ हामीले घरमा आउँदाखेरि 24 घन्टा खाएको छ, खाएको छ, बिहान उठेको छ, खाएको छ। अब त यहाँ आइसकेपछि त सिर्फ कति टाइम रे? दुई टाइम, तिन टाइम बनाइदिए राम्रो हुन्न? हुँदैन नि, हुन्छ त? दुई टाइम मात्रै गराउने नि। तर दुई टाइमले चाहिँ के हुन्छ भने तपाईँ हाम्रोमा शरीरमा चाहिएको जति आहार सबै सम्पन्न हुन्छ। अब पहिला पहिला के सोचिन्थ्यो भन्दा धेरै खाए बल्ल बल हुन्छ नि, होइन नि? धेरै खाए त मल मात्रै हुन्छ, थोरै खाए बल्ल बल हुन्छ। दुब्लो मोटो विशेष होइन नि, आफूले गर्न सक्नुपर्ने क्षमताको हुन जरुरत छ, होइन त? हो त्यो कारणले गर्दाखेरि चाहिँ आज उपासक उपासिकाहरूले पनि आज यसरी शील पालन गरिदिएर अनि तपाईँले खाँदै बिचमा पनि पुरा सती लगाएर आज दान गरेका दानीदाताहरू साथैमा आज तपाईँहरूको लागि भनेर घरको काम छोडेर सबै आएर यहाँनिर उही आवश्यक गर्ने पनि छन् कि छैनन्? उनीहरूलाई पनि धेरै कुशल मिलोस्, आफूले पनि ब्रह्मचर्यहरू राम्रो प्रकारले आचरण गर्न पाउँ भनेर राम्रो प्रकारले आचरण गर्ने भने आज हेर्नुहोस् त, दान गर्ने दानीदाताहरूलाई पनि कस्तो राम्रो भाग्य, अनि तपाईँहरूले पनि कस्तो राम्रो मौका पाउनुभएको। त्यही भएर मौकामा लौका फलाएर चौकामा चाहिँ पुऱ्याइहाल्नुहोस्, बल्ल लौकाको के हुन्छ, पकौडा बनाउनुहुन्छ नि, होइन त? फलाउने कि नफलाउने? अहिले मौका होइन, सिर्फ कति दिनको हो रे? 10 दिनमा पनि आज त्यहाँ हिँडिसक्यो कि हिँडे छैन? हिँडिसकेको छ नि। अब त तपाईँहरूले आहार लिएर भ्याएपछि त अब पल्टिने त हो, हो कि होइन? बिहानको टाइम पनि के भइसकेको छ? गइसकेको छ। गइसकेको कारणले गर्दाखेरि उपासक उपासिकाहरूले भाग्यले हो नि। तपाईँहरू पनि आज तपाईँ हाम्रो पनि यसरी भेट हुन पाएको छ, पहिला पहिला जन्मको आफन्तीको नाताले गर्दाखेरि आज भेट भइएको नि। भेट भएको टाइममा आफूले पनि तपाईँहरूलाई चाहिँ धर्मदेशनाले यसरी उपकार गर्न पाएकोमा पनि बहुतै खुसी लाग्छ हो नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ उपासक उपासिकाहरूले चाहिँ आफूले पाएको क्षण क्षणलाई चाहिँ यो कुशलमा नै बिताएर जाने पनि कति लिन सक्नुहुन्छ लिने, मर्नको लागि सिक्न आएको नि यहाँ तपाईँ हाम्रो त। हाम्रो त एक दिन मरिन्छ, म मर्न पर्छ है, म मर्न पर्छ, नमर्दै चाहिँ मैले यो ज्ञानलाई उपलब्ध गर्छु भनेर कोसिस गर्ने हो। अहिले तपाईँहरू ध्यान बस्दै जानुहुन्छ, ध्यान बस्दै जाँदा जाँदै के हुन्छ त भन्दाखेरि खुट्टाहरू कटकट कटकट दुखेर आउन थाल्छन्, कम्मरहरू दुख्न थाल्छन्, 3 दिनसम्म मात्रै हो। राम्रोसित आचरण कोसिस गर्नुभयो भने 4 दिनका दिनबाट त फेरि नि उसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बस्न सक्नुहुन्छ। अब हो त्यो कारणले यो दुःख त केही पनि होइन नि। मर्ने टाइममा आउने दुःख भगवान्ले के भन्नुभएको छ त भन्दाखेरि मर्ने टाइममा र यो शरीरमा नि हजारवटा भालाले रोपेको भन्दा पनि अझै दुःख कष्ट सहन गर्नुपर्छ। अहिले सबै नि तपाईँ हामीमा दुःख परेर आएको त अब शरीर त सुख सत्य त होइन, शरीरलाई भगवान्ले दुःख सत्य भन्नुभएको छ, शरीरलाई सुख सत्य भनेर कहिले भन्नुभएको छ नि? शरीर त अब त्यही दुःखलाई जान्नको लागि बस्नुभएको नि, शरीर के रहेछ भन्ने कुरा जान्नको लागि। 15 मिनट बस्दा पनि कटकट कट खान्छ भनौँ, अनि म ध्यान चल्न सक्दिनँ भनेर त कहिले चल्ने ध्यान चाहिँ, अनि कहिले आफूले आफूलाई चिन्ने? शरीर त दुःख सत्य हो, दुःखलाई त जान्नु हो, दुःखलाई हटाउनु होइन। दुःखलाई जान्नु हो, हटाउनु त दुःखको कारण भएको समुदय सत्यलाई हटाउनु हो। समुदय सत्य भनेको लोभ नि, त्यसलाई हटाउनु होइन त? त्यसलाई हटाउनु, त्यसलाई चाहिँ हटाउने कुरा हो, जान्न पर्ने कुरा त शरीरको दुःखलाई हटाउनु चाहिँ होइन। त्यही भएर चाहिँ शरीर दुखे दुखोस्, मन नदुखोस्, मन नदुख्नको लागि आचरण गर्न पर्दछ। शरीर त दुख्छ, त्यही भएर आज कोसिस पनि गर्नुभएको छ आफूले सक्दो होइन त? हस् भन्दैछु भन्दा त थोरैले मात्रै जस्तो छ, धेरैले गर्नुभएको छैन। कोसिस गर्नुभएको छ कि छैन? कोसिस गर्दै हुनुहुन्छ नि। कोसिस नगरिकन नि हुँदैन नि, कोसिस गर्नु पर्यो। किन भन्दाखेरि मौकाले मात्रै पाइन्छ है, नभए त तपाईँ हामी त संसारमा घुमेको छ घुमेको छ, छोरछोरीको गोठालो, बिहान उठेदेखिबाट गोठालो, पुरा स्याहार गरेको छ गरेको छ, पक्का छ खिला छ स्कुल पुरा छ, पक्का छ खिला छ स्कुल पुरा छ, गर्दा गर्दै 60 वर्षको उमेर भइसकेको छ। म चाहिँ नपाएको हो कि होइन? कति वर्षको बोकिसक्यो अरे? बिहान उठेदेखिबाट कसको गोठालो? छोराछोरीको गोठालो। त्यहाँ भोलि बिहान ठुला ठुला भइसकेपछि छोराछोरीले के भनिन्छ? भोडर हो कि होइन? अनि त्यहाँबाट फेरि के आउँछ त भन्दाखेरि बाटो भएर फेरि पासै हालिदिन्छ, त्यहाँ फेरि सुरक्षा गरेको छ, गरेछ किला छ, गरेछ किला छ, हुर्काएको हुर्कै हुर्काएको हुर्कै, त्यहाँबाट नाति नातिनाको पनि गोठालो। के अरे? गोठालो। यो गोठालोबाट चाहिँ कहिले मुक्त हुने? अनि जहिले पनि गर्छ भ्याउनु, म भ्याउँदिनँ, नाति पठाइदिएका छन्, कता के पठाइदिएका छन् हो भन्दै सकिन्न हो भनेछ बसेछ, सकिन्न हो भनेछ बसेछ। अनि त्यस्ताबाट कहिले मुक्त हुन पाइन्छ? मुक्त हुन त्यही भएर चाहिँ आफूले चाहिँ समय निकाल्न सक्नुपर्छ नि। समय ठक्क समय निकाल्न सक्नुपर्छ। समयमा चाहिँ आज अब तपाईँले चाहिँ आचरण गर्न पाउनुभएको छ, मैले शील पालन गर्छु, समाधि बढाउँछु, प्रज्ञा बढाउँछु, त्यो कुराले आउनुभएको नि। यहाँ मान्नको लागि सिकाउनु बोलाएको होइन है। मान्नको लागि त तपाईँले रात दिन चन्दनले छर्केर बर्बाद पारिसक्नु भएको छ, त्यो कुराको जरुरत छैन, जान्नको लागि जरुरत छ। त्यही भएर मान्नेवाला जान्ता नहीं, जान्नेवाला मान्ता नहीं। त्यही भएर जान्नको लागि कोसिस गर्ने कि मान्नको लागि कोसिस गर्ने? जान्नको लागि चाहिँ बाहिरका कुरा जानेर हुन्छ, राखिदिउँ न ढका ढका मारेको। अब यो सेतो भन्ने देख्नुभएको छ होइन, यसलाई के भन्छ? सेतो होइन, पहेँलो त अलिकति मिसेछ, राखिदिनुहोस् न। तर यो किन सेतो भएको भनेर यसलाई चेक गर्न नथाल्ने नि, यसलाई चेक गर्न थाल्यो निर्वाण मिल्दैन नि। यो किन सेतो भएको, यसलाई चेक गर्न थाल्ने होइन। सृष्टि कहिलेबाट सुरु भएको तिनी कुरा चेक गर्न थाल्ने होइन। तिनी कुरालाई चेक गरेर पनि तपाईँले पाउन सक्नुहुन्न। तर मैले कसरी आफ्नो दुःखलाई मैले अन्त गर्न सक्छु त्यो चाहिँ तपाईँले पाउनुहुन्छ नि। आज अष्टाङ्गिक मार्ग छ, अष्टाङ्गिक मार्ग अनुसार तपाईँले चाहिँ आचरण गर्नुभयो भने चाहिँ तपाईँले निर्वाणलाई तपाईँको नि पारमी अनुसारले उपलब्ध गर्न सक्नुहुन्छ। अब अहिले सक्नु भएन भने पनि अनि के हुन्छ त भन्दाखेरि आउने भवको लागि चाहिँ पारमिता बनेर, पारमिता त आफै आएर प्रवेश गर्दैन, पारमिता आफै आएर प्रवेश गर्दैन, पारमितालाई आफूले गराउनुपर्छ। अहिले तपाईँले शील पालन गर्नुभएको छ, यो शील पारमी होइन, शील पारमी कि बसेर नातितिर सोच्नुभयो, छोरछोरीतिर सोच्नुभयो, घरकोतिर सोच्नुभयो भने त पारमिता होइन। पारमिता त आइसकेपछि चाहिँ आफूले चाहिँ नेखम्म पारमीलाई धारण गर्नुपर्छ। नेखम्म पारमी भनेको चाहिँ के हो त? काम क्लेशहरूबाट निस्केर आउनुभएको नि अहिले तपाईँहरू होइन त? निस्केर आएर मैले केही कुछ मैले चाहिँ यो फाइदा उठाएर जान्छु भनेर कत्रो दुःख गरेर आउनुभएको छ। कसै कसैले घरमा टन्का गरेर आउनुपर्छ, दुःख छ नि नेपालीहरूलाई त नि। कसै कसैले कसले बुझ्यो, एकजनाले बुझ्यो भने एकजनाले बुझ्दैन, नबुझ्दाखेरि कति कष्ट कति दुःखले यहाँनिर आएर चाहिँ आज यसरी। हुन त देशना त अरूको देशना होइन, आफ्नै सम्मा सम्बुद्ध भगवान्कै देशना हो, अरूको देशना चाहिँ होइन। हो त? होइन नि त, आफ्नै सम्मा सम्बुद्ध भगवान्को देशना। तर आज चाहिँ यिनी देशनालाई चाहिँ कसले लिएर राखेको थियो? बर्माहरूले बचाएर राखिदिएका थिए नि। तपाईँ हाम्रो नगएका होइनौँ, गएका थियौँ, स्वयं यिनी गएका थियौँ, पिन्डिया पनि गएका हौँ, सेचा ठाउँ पनि गएका हौँ, तर गएका हौँ सकर खण्डा खान मात्रै सङ्क्रान्तिका दिन गएका हौँ, जान्नको लागि गएका होइनौँ। हो कि होइन? गएका होइनौँ। साँच्ची नै जान्न, यहाँले चाहिँ के देशना गर्नुभएको र हामीले कसरी आचरण गर्नुपर्छ भन्ने कुरालाई जान्नको लागि चाहिँ तपाईँ हामीले गएका होइनौँ, सिर्फ मान्छौँ भन्ने मात्रै गएका हौँ। यसो ढोक्न, त्यही ढोक्न पनि कसैलाई पारा आउँदैन, अरू कुरा त परै जाओस्, ढोक्न त पनि पारा आउँदैन कि पारासिटी नखाने, गल्दै जानु भने त खानै पऱ्यो नि, हो कि होइन? गल्दै जानु भने त पारासिटी खानै पर्छ कि पर्दैन? पर्छ होला नि। यहाँका गोककोले बनाएको छन्, थाहा छैन फेरि मलाई त नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ आफूले आफूलाई चिन्ने काम, आज तपाईँले आफूले आफूले चिन्ने काम गर्नुभएको भनेको चाहिँ यहाँ आएर अवश्य गर्नेलाई पनि कल्याण, दान गर्नेलाई पनि कल्याण हो कि होइन? हो। त्यस्तो जग्गामा अरे आज चाहिँ के नै इन्द्रका नाम गरेका देवताले चाहिँ के हो, एक चम्ची मात्रै दान गरे, मोलिलो मटीमा दान गरेको कारणले गर्दाखेरि इन्द्रलाई के भयो भन्दाखेरि ठुला ठुला देवी देवताहरू आउँदा पनि उनी हट्दिन परेन, उनको तेज अझै बढ्दै गएको थियो। अब हेर्नुहोस् न, बालुवामा गएर पानी खनाएर त केही फाइदा छैन, खनाउने जग्गा पनि जान्न पर्दछ, पर्छ कि पर्दैन? पर्छ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ ढकाढकामाहरू आज उपासक उपासिका योगी, तपाईँहरू योगी हुनुभएको छैन? योगीको अर्थ युज्ज तिथि योगी। युज्ज तिथि भनेको क्लेशहरूसित युद्ध गर्ने व्यक्ति, आफ्नो महाभारत आफै गर्ने। अब बाहिरको महाभारतले कुनै समस्याको समाधान हुँदैन।
भित्री समस्याको समाधान गरेपछि बाहिरी समाधान पनि अटो भएर जान्छ, हैन? त्यही भएर यस धम्मो सनातन भनेको यही हो। सनातनको अर्थ यो हो कि सज्जनहरूले कहिले पनि बाहिरी युद्ध गर्दैनन्। बाहिरी युद्ध गर्छन् दुर्जनले गर्छन्। किन दुर्जन भन्दाखेरि मनमा क्रोध उत्पन्न भयो भने क्रोध सज्जन हो कि दुर्जन हो? अनि दुर्जनको काम के हुन जान्छ? मार्ने, काट्ने। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के हो त भन्दाखेरि भित्रमा चाहिँ आज दोषलाई अदोषले जित्न, लोभलाई अलोभले, मोहलाई तपाईँले घरिघरि यो होस भएको चाहिँ मोहलाई अमोह बनी प्रज्ञाले जित्नको लागि कोसिस क्षणिक क्षणिकमा चाहिँ के हुन्छ त भन्दाखेरि कुशल पुण्यहरू उपलब्ध भइरहेको छ कि छैन? हो, त्यसरी चाहिँ जान्न पर्दछ र दानीदाताहरूको पनि दानको कल्याण हुनको लागि, साथैमा नि भएन भनेर आज वेयावच्चा गर्ने व्यक्तिहरूको लागि पनि कल्याण हुनको लागि तपाईँ हामीले कोसिस गर्ने कि नगर्ने? अलिकति कराएर भन्नुहोस् न, गर्ने भनेर। बल्ल एक दिन हुँदै चाहिँ यसो हुन थालिसक्नु भएको छ, कसो गर्ने ले? हो कि होइन? गर्ने नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ आजको दानानुमोदनालाई यति नै समाप्त। साधुकार।